50 दिनमा चाहिँ मैले देख्दाखेरि चाहिँ सरकारले दुई चारवटा काम चाहिँ राम्रो गरेको मैले महसुस गरेँ। एउटा चाहिँ ओभरअल कर्मचारी तन्त्रमा यो नयाँ सरकार आएपछि अलिकति काम गर्नुपर्छ भन्ने भावनाले हुटहुटी बढेको छ। प्रधानमन्त्री मन्त्रीहरू पुरै 10 तिर गर्दा कर्मचारी गर्ने कुनै भावना नौ छ, हाटा गर्न केही मिल्दैन भने हुनाले अलिक काम चाहिँ फास्ट भएको महसुस गरेँ।
नौ छ, नौ छ नि होला।
ठुल्ठुलो सडकहरू पनि सफा भएको, फोहोर पनि छिटो लिने मान्छे पनि हप्तामा 2 पटक आउने मान्छे 3 पटक आएको, मेलम्चीको पानी पनि हप्तामा 2 पटक आउँथ्यो, आजकल पानी पनि 3 पटक आएको महसुस गरेको छु। अलिक पसलहरू पनि सजग भएको जस्तो, मूल्य पनि धेरै अलिअलि त बढेको छ, किन इरानसँगको युद्धले गर्दा पेट्रोलियम पदार्थले गर्दा मूल्य वृद्धि भएको छ। त्यो मूल्य वृद्धि देखाए पनि अब 2-3 महिना अगाडिसम्म हाम्रो चाहिँ औषधमा मूल्य वृद्धि दर त 2% 2.5% भन्दा बढी थिएन। अहिले 9 महिनामा आएर एकैताल चाहिँ 4.7 भनेको झन् 5% को हाराहारीमा देखियो औषधमा। भान्साका सामान त झन्डै 12% बढेको छ, अलिकति मूल्य वृद्धि भएको छ। तर पनि पसलहरू पनि व्यवस्थित भएको, मान्छेहरूले पनि कुरा गर्दा पत्र पत्रिकाको पसलहरूमा भेला हुने, चिया पसलमा भेला हुने मान्छेले होइन अब त हुन्छ, यो त गर्न आँट्यो भन्ने त्यस किसिमको सकारात्मकता चाहिँ मैले आम मान्छेमा अलिकति केही हुन्छ कि भन्ने चाहिँ देखेको छु। यो कुरा चाहिँ वर्तमान सरकार र वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार मान्छेहरूले चाहिँ यो जनताको भावनालाई असाध्यै आत्मसात गरेर अत्यन्त सम्मान गरेर आफ्ना निजी स्वार्थ, आफ्ना निजी हठीपन, आफ्नो निजीपनहरू, आफूलाई लागेका कुराहरूलाई त्याग गरेर पनि यो जनताको उत्साहलाई चाहिँ कुनै पनि किसिमले निम्न दिन हुने अथवा यो उत्साहमा कुनै तुषारापात हुने गरी चाहिँ कुनै पनि काम मन वचन कर्मले कुनै पनि कर्म गर्न हुँदैन, त्यस्तो चाहिँ सद्बुद्धि उहाँहरूमा चाहिँ आओस् भन्ने चाहिँ निवेदन गर्छु।